चारवटा मात्रै घर थिए, कसै कसैका थिए, उही अम्बरकार विष्टको थियो, अरू दुई तिनवटा घर अरू पनि थिए। त्यसपछि मैले घर बनाएको हो 45 सालमा। त्यसैमा 46 सालमा यो नापी भयो र हाम्रो जग्गा जरपिट भएको। अहिले बहुत रमाइलो लागेको छ, मान्छेहरू आइरहन्छन्, सबैसँग भेटघाटको कार्यक्रम पनि भइराखेको छ।
यो दक्षिण महाकाली मन्दिरका बारेमा केही बताइदिनु न, तपाईँ जानकार पनि हुनुहुन्छ। सुरुवातमा स्थापना भएको बेला नै तपाईँ यो कमल बजारमा हुनुहुन्थ्यो, अहिले यसको पुनर्निर्माण भइराखेको रहेछ। स्मृतिमा के छन् तपाईँको? कहिले चाहिँ कस्तो तपाईँहरूले सुरुवातमा को को हुनुहुन्थ्यो बनाउँदाखेरि? हजुर पनि हुनुहुन्थ्यो अरे?
यसमा ओमप्रकाश विष्ट, मुलिका जगदीश ढकाल, यो मेयरका बुवा पनि थिए। त्यस्ता दुई चारजना राम्रा राम्रा मान्छे मिलेर यो मन्दिर स्थापना भयो।
त्यो बेला याद छ, हजुर पनि सँगसँगै हुनुहुन्थ्यो। तपाईँले चाहिँ यो बाजा बजाएर होइन, मन्दिरको जस्तै पूजा आजा हुँदाखेरि त्यो खालको काम पनि गर्नुहुन्थ्यो नि त। बजारमा त कोही मान्छे थिएन त्यति बेला।
थिएन, त्यसैले थालमा बढाइ गरेको हो मैले। त्यो पहिला काटिँदाखेरि थालमा बढाइ गरेको हो। बाजा बनाउँदाखेरि ओमप्रकाश विष्टले के गर्ने त, म थालैमा बढाइहरू के भने मैले उहाँसँग अनुरोध गरेँ। उहाँले दमाए बनाउनु भयो, म टाएर मैले दमाए राखेँ, उहाँलाई धेकाएँ, उनीहरूले मलाई रुपियाँ दिएर मैले त्यो दमाए राखेको हो। बहुत राम्रो छ, किन राम्रो हुँदैन।
बजारको सुरुवातदेखिकै तपाईँ यहाँ हुनुहुन्छ। अहिले त भौतिक संरचना धेरै बने छन्। यहाँ पुरानो चौकी थियो, यहाँनिर नयाँ चौकीको भवन पनि लागेको छ होइन, अनि अरू अरू घरहरू पनि थुप्रै बने। सुरुवातमा तपाईँ बस्दाखेरि त यहाँ दुई तिनवटा मात्रै घर थियो अरे नि त होइन?
दुई चारवटा मात्रै घर थिए, कसै कसैका थिए, उही अम्बरकार विष्टको थियो, अरू दुई तिनवटा घर अरू पनि थिए। त्यसपछि मैले घर बनाएको हो 45 सालमा। त्यसैमा 46 सालमा यो नापी भयो र हाम्रो जग्गा जरपिट भएको।
अहिले धेरै बजारमा बजार विस्तार भएको छ होइन? सुरुवाती दिनलाई कसरी सम्झिनुहुन्छ? अहिले यत्रो मान्छेहरू आए, कस्तो लाग्छ तपाईँलाई स्थापना गर्दाखेरिको मान्छे भएको हुनाले?
अहिले बहुत रमाइलो लागेको छ, मान्छेहरू आइरहन्छन्, सबैसँग भेटघाटको कार्यक्रम पनि भइराखेको छ। अनि बहुत किसिमको राम्रो लागेर म यसमा खुसीको साथमा आइराखेको छु, खुसी छु।
हामी यसो घुम्दै गर्दा यहाँ आइपुग्यौँ होइन। हामी त अलि लाइटिङ छ, उता पारी हाम्रो चाहिँ घर छ है, त्यहाँबाट यसो यसो आयौँ। यहाँ तल यो बजारको रमणीय ठाउँ छ।
हामीले यो क्रममा धेरै कुराकानी गरेका थियौँ, तर आवाजको डिस्टर्बेन्स, विशेष हावा चलिरहने ठाउँ भएकोले त्यहाँ केही माइक्रोफोन पनि नबोकेको हुनाले आवाज क्लियर नभएको हुनाले धेरै भाग हामीले काटेर फाल्नुपर्ने स्थिति आयो। त्यसैले धेरै कुराकानी हामीले तपाईँको माझमा राखेनौँ। छोटो कुराकानी भए पनि कमल बजारको ऐतिहासिक पृष्ठभूमिका बारेमा केही जानकारी यो भिडियोबाट प्राप्त गर्नुभएको होला भन्ने मलाई विश्वास छ। तपाईँले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला।